के तपाई वाइफाईको नाम कसरी चेन्ज गर्ने भनेर सोचिरहनु भएको छ? यदि त्यसो हो भने आजको भिडियोमा म तपाईहरुलाई आफ्नो वाइफाईको नाम परिवर्तन गर्ने सजिलो तरिका सिकाउने छु र अब हामी भिडियोमा नै प्रवेश गरेर सिकौँ है त। तर यदि तपाईहरु चाहिँ सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्।
ओके, त्यसको लागि तपाईले आफ्नो मोबाइलमा सबैभन्दा सुरुमा एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। जस्तै तपाईले गुगलको पनि प्रयोग गर्न सक्नुहुनेछ भने क्रोम ब्राउजरको पनि प्रयोग गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर मैले क्रोम ब्राउजर ओपन गरेको छु। अब साथीहरू, यसरी ब्राउजर ओपन गरिसकेपछि यहाँनिर हामीले चाहिँ एउटा यस्तो नम्बर हुन्छ जुन नम्बर हानेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ र त्यो नम्बर चाहिँ प्रत्येक राउटर अनुसार फरक फरक पनि हुने गर्दछ। जस्तै प्राय जसो वाइफाईहरूको चाहिँ 100.168.1.1 हुन्छ, तर मैले प्रयोग गर्न लागेको अर्थात् चेन्ज गर्न लागेको राउटरमा चाहिँ त्यो नम्बर हान्दाखेरि लगइन हुँदैन। अब यो राउटर अनुसारको फरक फरक नम्बर भएको कारणले गर्दाखेरि सबैभन्दा सुरुमा हामीले कुन नम्बरले चाहिँ लगइन हुन्छ भन्ने कुरा पत्ता लगाउनको लागि सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलमा भएको वाइफाईको सेटिङमा जानुहोस्। जस्तै यहाँनिर मैले वाइफाईमा टच गरिराखेँ, त्यस पछाडि म वाइफाईको सेटिङमा पुगेँ। त्यस पछाडि तपाईकोमा कनेक्सन भएको वाइफाई अर्थात् जुन नेट छ उक्त वाइफाईको यतापट्टिको यो तीर जस्तो आइकनमा क्लिक गर्नुहोस्। कसै कसैकोमा वाइफाईको नामको यतापट्टिको तीरमा क्लिक गर्दाखेरि आएन भने वाइफाईमा नै टच गर्दाखेरि पनि आउने हुन्छ। ओके, अब यति गरिसकेपछि साथीहरू यसलाई थोरै तल तपाईँले सार्दै जानुहोस्। यहाँदेखि थोरै तल गएपछि तपाईँले देख्न सक्नुहुनेछ गेटवे GATWAY लेखेको छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ तपाईँको वाइफाईको लगइन गर्दाखेरि हान्नुपर्ने नम्बर यहाँनिर हुन्छ। जस्तै 192.168.100.1 भनेर यसको दिएको छ। यसलाई तपाईँले यहाँनिरबाट कपी गर्न मिल्छ भने यसरी कपी गर्नुहोस्, गर्न मिल्दैन भने यो नम्बर याद गर्नुहोस्। अब तपाईँले के गर्ने भने अहिले जसरी सुरुमा हामीले जसरी ब्राउजर खोलेका थियौँ अथवा गुगलको पनि प्रयोग गर्न सक्नुहुनेछ, त्यसै गरी सुरुमा कुनै पनि ब्राउजर खोल्नुहोस्। यसरी ब्राउजर खोलिसकेपछि तपाईँले उक्त नम्बर यहाँनिर हान्नुहोस्। जस्तै मैले उक्त नम्बर कपी गरेको कारणले गर्दाखेरि यहाँ पेस्ट गरिदिएको छु। जस्तै देख्न सक्नुहुनेछ 192.168.100.1 यति हान्ने। त्यस पछाडि अब यसलाई सर्च गर्ने। यति हानेर सर्च गरिसकेपछि तपाईँकोमा अब यस्तो खालको आइकन आउँछ। अब हामी यहाँनिर पुगिसकेपछि चाहिँ हामीलाई यहाँनिर युजर नेम र पासवर्डको आवश्यक पर्ने हुन्छ। जस्तै यो युजर नेम र पासवर्ड पनि राउटरको कम्पनी अनुसार फरक फरक हुने गर्दछ। यसको बारेमा तपाईँलाई थाहा भएन भने जुन तपाईँको घरमा वाइफाई बनाउन आउनुहुन्छ अथवा जोड्न आउनुहुन्छ उहाँलाई युजर नेम र पासवर्ड माग्दाखेरि पनि हुन्छ, उहाँहरूले एकदम सजिलैसँग दिनुहुन्छ, किनभने यो चाहिँ तपाईँ वाइफाई धनीलाई नै प्रदान गर्ने खालको यो पासवर्ड र युजर नेम हो। सो त्यस कारणले गर्दाखेरि यदि तपाईँले माग्न चाहनुहुन्न र आफै गर्ने हो भने प्रायः जसोमा युजर नेममा पनि ADMIN सानो खालको लेटरमा हान्नुहोस्, त्यस पछाडि तल पनि ADMIN हान्नुहोस्। म्याक्सिमममा चाहिँ यो हुने गर्दछ साथीहरू, तर कुनै कुनै राउटरहरूमा योभन्दा फाल्टो पनि हुने गर्दछ। जस्तै यहाँनिर मेरो वाइको राउटर भएको कारणले गर्दाखेरि यसमा चाहिँ टेलिकम एडमिन र तलतिर पासवर्डमा एडमिन टेलिकम रहेको छ। यति हानिसकेपछि अब यसमा यहाँ तलतिर लगइन छ, लगइनमा क्लिक गर्ने। अब हेर्नुहोस्, यति गरिसकेपछि हामी अब चाहिँ यहाँनिर फ्रन्ट पेजमा अर्थात् सबैभन्दा सुरुको पेजमा हामी पुगिसकेका छौँ राउटरमा लगइन भएर। अब यहाँ पुगिसकेपछि तपाईँले यहाँनिर यतापट्टिको साइडमा देख्न सक्नुहुनेछ यहाँ विभिन्न अप्सनहरू रहेका छन्, जस्तै होम पेज छ, त्यसै गरी अन्य अन्य अप्सनहरू छन्। यहाँनिर तल लास्टमा देख्न सक्नुहुनेछ एडभान्स भन्ने पनि अप्सन छ। सो अब तपाईँले यो एडभान्स भन्ने अप्सनमा टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ WLAN भनेको छ। साथीहरू, कुनै कुनै वाइफाईको लगइन गरिसकेपछि चाहिँ यो WLAN भन्ने अप्सन चाहिँ अगाडि नै फ्रन्ट पेजमै आइदिन सक्छ, अथवा कसै कसैकोमा वायरलेस भन्ने आउँछ र त्यहाँभित्र WLAN भन्ने हुन्छ। सो तपाईँले अब WLAN भन्ने अप्सनलाई चाहिँ खोज्नु पर्यो। अब यो WLAN भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गरिसकेपछि तपाईँले अब यतापट्टि देख्न सक्नुहुनेछ यहाँनिर WLAN basic भनेको छ, देख्न सक्नुहुनेछ तपाईँले। यो बेसिक भनेको ठाउँमा तपाईँले टच गर्नुहोस्। यति गरिसकेपछि थोरै यतापट्टि सार्नुहोस् हातले, अथवा तपाईँ कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने त तपाईँकोमा राम्रोसँग स्क्रिन देखिहाल्छ। यो चाहिँ म मोबाइलबाट सिकाइराखेको छु, तरिका जुनमा गरे पनि एउटै हो साथीहरू। अब यति गरिसकेपछि तपाईँले यहाँनिर विभिन्न कुराहरू देख्न सक्नुहुनेछ। तपाईँले अरू कुरामा ध्यानै नदिनुहोस्। यहाँनिर देख्न सक्नुहुनेछ SSID भनेको हुन्छ है, जुन राउटरको पनि यही नै हो, SSID भनेको हुन्छ र यसको यतापट्टि यहाँनिर नाम दिएको हुन्छ र तपाईँले याद गरिसक्नुभयो होला तपाईँको वाइफाईको नाम यहाँ जे दिएको छ त्यही नै छ। ओके, अब यसलाई चेन्ज गर्नको लागि चाहिँ के गर्ने भने क्लिक गर्ने, त्यस पछाडि अब तपाईँले यसलाई मेटाउने र के नाम राख्ने हो त्यो लेख्ने। जस्तै मैले उदाहरणको लागि ABCD भनेर यहाँनिर दिएँ।
यति गरिसकेपछि तपाईले अरू केही नगर्नुहोस्, यहाँदेखि थोरै तल जानुहोस्। लास्टमा गइसकेपछि यहाँनिर एप्लाई भनेको छ, देख्न सक्नुहुनेछ। यो एप्लाईमा एकचोटि टच गर्नुहोस्। यो एप्लाईमा टच गर्ने बित्तिकै तपाईको वाइफाईको नाम चाहिँ चेन्ज हुने गर्दछ। मैले चाहिँ यहाँनिर एप्लाईमा चेन्ज गरिनँ किनभने मैले जस्ट तपाईलाई सिकाउन मात्र खोजेको।
मलाई आशा छ अब तपाईहरुले आफ्नो वाइफाईको नाम एकदम सजिलैसँग आफैले परिवर्तन गर्न सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक अन्य भिडियोहरू प्राप्त गर्न सबैजनाले यस सनमेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। Okay, bye bye.